अन्तत दर्शकबिन नारी भाग 69 जब स्टार्ट भएको थियो यता हामी आकाशलाई देख्न सक्छौँ। आकाश चाहिँ सानो काजीसँग सल्लाह गर्नलाई सानो काजीकोमा आउँछ र त्यहाँ एकजना मान्छे रुको आवाज सुन्छ। त्यसपछि झ्यालदेखि च्याएर हेर्दा चाहिँ देवी रुँदै खाना खाइरहेको हुन्छ र आकाशले देवीलाई देखेर चाहिँ छक्कै पर्छ। ए भगवान, यो के देख्दैछु मैले, यो त अनर्थै भयो नि भनेर आफै बोलिरहेको हुन्छ। त्यसपछि आकाश चाहिँ त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। दर्शकबिन आकाशले चाहिँ देवीलाई एकैचोटि लिएर गएको भए हुन्थ्यो र त्यहाँ चाहिँ देवीलाई चाहिँ उल्टै नराम्रो नजरले हेरेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता गौरव र उसको स्वास्नी चाहिँ पसलमा सामानहरू जग्दै ग्राहकहरूलाई दिइरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता आकाश चाहिँ हतार हतार घर आउँछ, आमा पिरिम बसिरहेको हुन्छ। त्यसपछि आकाशले भन्छ, आमा मैले आज त अचम्मै भयो नि, आज त मैले के देखेँ नि भन्छ। त्यसपछि आमाले चाहिँ होइन छोरा के देखिछौ त्यस्तो भन्छ। त्यसपछि करुणा पनि आएर सुनिरहेको हुन्छ। आकाशले भन्छ त्यो देवी हरायो भनेर हामी चारैतिर खोजेको होइन, ऊ त सानो काजीकोमा पो छ त भन्छ। त्यसपछि आमाले चाहिँ होइन तैँले के भन्दैछस्, म त पत्तै लागेको छैन भन्छ। त्यसपछि आकाशले चाहिँ मैले आफ्नै आँखाले देखेको नि आमा भन्छ। त्यसपछि आमा चाहिँ रिसाएर हरा भनेपछि त्यो सानो काजीकोमा पो छ त, बरु मरे हुन्थ्यो भनेर गाली गरिरहेका हामी देख्न सक्छौँ। र यता सरिता अनि विमला आमा छोरी चाहिँ पिरिम बसेर गफ गरिरहेको हुन्छ। हेर छोरी, अब छिटो छिटो गएर खाना बना, दाइ भाउजू पसलमा बसिरहेछ, अब भोकले आउँछ, खाना पाएको छैन भने रिसाउँछ, झन् काम गर्ने मान्छेलाई खाना बेलामै दिनुपर्छ भनेर सम्झाएर चाहिँ छोरीलाई खाना बनाउनु पठाएको हामी देख्न सक्छौँ। र यता करुणा चाहिँ त्यो कुरा सुनेर चाहिँ आफै यता गुम्बा दादाकोमा गएको हामी देख्न सक्छौँ। गुम्बा दादाकोमा पुग्छ। त्यसपछि गुम्बा दादा गुम्बा दादा भनेर बोलाउँछ। गुम्बा दादा बाहिर निक्लिन्छ, के भयो भनेर सोध्छ। त्यसपछि यता करुणाले भन्छ, तपाईँ देवी भाउजूको खोजीमा हुनुहुन्छ भनेर सुनेको थिएँ, देवी भाउजू कहाँ छ मलाई थाहा छ भन्छ। त्यसपछि गुम्बा दादाले चाहिँ कहाँ छ भनेर सोध्छ। त्यसपछि यता करुणाले भन्छ, आकाश दाईले भन्नुभएको आमालाई अघि मैले सुनेको, देवी भाउजू त सानो काजीकोमा पो छ त, छ अरे त भनेर कुराहरू गरिरहेको छ। त्यसपछि काजी चाहिँ ए त्यहाँ पो छ त, त्यो सानो काजीलाई पोक भनेर रिसाइरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको स्वास्नीलाई देख्न सक्छौँ। उहाँ चाहिँ पसलमा बसिरहेको हुन्छ र गौरवले चाहिँ स्वास्नीलाई खाना खानु पठाउँछ। उसको स्वास्नी चाहिँ जाँदैन, बरु तपाईँ जानु भनेर उहाँ चाहिँ एकछिन भन्नुहुन्छ। त्यसपछि उसको स्वास्नीले भन्छ, आमा र बहिनी त्यसै घरमा छ, बहिनीलाई लिएर आइज भन्नु पर्दैन भनेर प्रश्न गर्छ। त्यसपछि गौरवले चाहिँ बहिनी बिचरालाई गाह्रो हुन्छ भनेर मैले नभनेको भन्छ। त्यसपछि गौरव चाहिँ ल ल तिमी बस्दै गर नत्र म लिएर आउँछु नि भनेर गौरव त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि गौरवको स्वास्नी चाहिँ पसलमा बसेर अब मलाई थाहा छ म के गर्नुपर्छ, त्यो आमा छोरीलाई कसरी दरार ल्याउने मलाई थाहा छ, अब म तिनीहरूलाई यस्तो पेलाउँछु भनेर चाहिँ गुन्डिनी जस्तै पाराले सोचिरहेका हामी देख्न सक्छौँ। दर्शकबिन के अब गौरवको स्वास्नी चाहिँ भिलेन हुन्छ त? तपाईँहरूले के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। र यता हामी देख्न सक्छौँ देवी चाहिँ ओछ्यानमा बसिरहेको हुन्छ। सानो काजी चाहिँ रक्सी लिएर र रक्सी खाएर आउँछ, बोतल पनि बोकिरहेको हुन्छ। त्यसपछि देवी चाहिँ रिसाएर त पापी अधर्मी, त किन आइस यस्तो हालतमा भनेर गाली गर्छ। त्यसपछि सानो काजीले चाहिँ के के भनेर सम्झाउँछ। त्यसपछि देवी मान्दैन, देवीलाई चाहिँ हातपात गरिरहेको हामी देख्न सक्छौँ। यता बलात्कार गर्नु लागेको हुन्छ। त्यसपछि देवी चाहिँ चिच्याइरहेको हुन्छ। त्यसपछि एक्कासी पुलिस आएको हामी देख्न सक्छौँ। पुलिस आएर चाहिँ ढोकामा एकजना सानो काजीको मान्छे हुन्छ। त्यसपछि भित्र को छ भनेर सोधेर भित्र पसेको हामी देख्न सक्छौँ। भित्र पस्दा चाहिँ यता सानो काजी चाहिँ त्यस्तो हालतमा हामी देख्न सक्छौँ। त्यसपछि पुलिसले चाहिँ सानो काजीलाई चाहिँ समाएर त्यहाँदेखि लगेको हामी देख्न सक्छौँ। समाएर बाहिर निकाल्दा चाहिँ सबै गाउँलेहरू भेला हुन्छ। त्यसपछि सानो काजी चाहिँ रक्सी खाएको तालमा चाहिँ मलाई किन समाइस्, म को चिन्दिनस् भनेर पुलिसलाई धम्की दिइरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता देवीलाई चाहिँ गाउँलेहरूले नाना थरी भनेको हामी देख्न सक्छौँ। खासमा देवीलाई चाहिँ सानो काजीले किडन्याप गरेको हो, तर पनि गाउँलेहरूले चाहिँ सानो काजीसँग नै त्यसै रिलेसनमा बसिरहेको भनेर सोचेर चाहिँ देवीलाई नै नराम्रो भनिरहेको हामी देख्न सक्छौँ। त्यसपछि देवीलाई के के भनिरहेको हुन्छ। त्यसपछि गुम्बा दादा आएर चाहिँ तपाईँहरूले के थाहा छ देवीको बारेमा, सानो काजीले यस्तो उस्तो गरेको भनेर सानो काजीलाई फसाएर चाहिँ सानो काजीले पुलिसले त्यहाँदेखि लिएर गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ पुलिसले चाहिँ सानो काजीलाई थानामा लिएर आउँछ र थानामा लिएर चाहिँ के के सोधिरहेको हुन्छ। त्यसपछि सानो काजीले चाहिँ तपाईँले मलाई यहाँ ल्याउनु भयो तर पनि मलाई हात हाल्नु र दुर्व्यवहार गर्नु मिल्दैन, म को हो तपाईँले चिन्नु भएको छैन भनेर पुलिसलाई उल्टा धम्काइरहेका हामी देख्न सक्छौँ। त्यसपछि सानो काजीले चाहिँ मानिनीज्यूलाई फोन गर्छ। त्यसपछि मानिनीज्यू तपाईँको पुलिसले मलाई पक्रेर ल्याइसकेको छ, मलाई चाँडोभन्दा चाँडै यहाँदेखि निकाल्नु पर्यो भनेर फोन हान्छ। त्यसपछि पुलिससँग पनि फोन गरेर छाड्दै भनेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता करुणा र उसको बुढोलाई देख्न सक्छौँ। उसको बुढोले चाहिँ करुणालाई सम्झाइरहेको हुन्छ, हेर आजभोलि आमाले पनि अर्कै व्यवहार देखाउँदैछ, पहिले तिमीसँग बिहे नगरेर आउँदा चाहिँ राम्रै व्यवहार गर्नुहुन्थ्यो, अहिले खोइ बिहे गरेपछि के भएको छ मम्मीलाई पनि भनेर सम्झाइरहेको हुन्छ। अनि करुणाको बुढाले भन्छ, पहिले तिमीले भाउजूलाई दुर्व्यवहार गरेको व्यवहारहरू त्यही थाहा पाएर मम्मीले पनि तिमीलाई यस्तो गरेको हो कि भनेर सम्झाएर चाहिँ तिमी बस्दै गर म गएँ भनेर ऊ चाहिँ सरतिर लागेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजी चाहिँ थानादेखि घर आउँछ। घर आएर भित्र पस्छ, भित्रदेखि चाहिँ तरवार लिएर बाहिर निक्लिन्छ। त्यसपछि अब गुम्बा दादालाई काट्नु जान्छु भनेर रिसले हिँडिरहेको हामी देख्न सक्छौँ। तरवार बोकेर हिँडिरहेको हुन्छ र यता माने र हरिले देख्छ अनि उहाँहरू कुरा गर्छ, ला अब यो गाउँमा ठुलै केही घटना घट्नु लागेछ, जामजाम गएर सम्झाम भनेर सानो काजीको छेउमा गएर सानो काजीले सम्झाइरहेको हामी देख्न सक्छौँ। सानो काजी चाहिँ नमानेर चाहिँ हात छोडाएर त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। त्यसपछि यता बेलुकी हुन्छ र यता सानो काजी यतादेखि आइरहेको हुन्छ र गुम्बा दादा यतादेखि आइरहेको हुन्छ। सानो काजीको हातमा तरवाल हुन्छ र उहाँहरूको चाहिँ बिच बाटोमा नै लापा पर्छ। त्यसपछि यता हरि र गाउँको माने र गाउँको दाईहरू चाहिँ आएर चाहिँ उहाँलाई छुट्याएको हामी देख्न सक्छौँ। सानो काजीले चाहिँ गुम्बा दादालाई सम्झाइरहेको हुन्छ, त आजदेखि मेरो बाटोमा नआइजा, तँलाई पायो भने म तँलाई छप्काउँछु भनेर चाहिँ के के भनिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता हरि र माने चाहिँ हिँडिरहेको हुन्छ, यता देवीको बारेमा कुरा गरिरहेको हुन्छ। त्यो देवी त्यस्तो थिएन, के भयो कसो भयो, किन त्यसरी सानो काजीसँग बस्यो भनेर चाहिँ यता हरिले भनिरहेको हुन्छ। र देवी त्यस्तो थिएन, देवीको बारेमा त्यस्तो नभन भनेर सम्झाइरहेको हुन्छ। त्यसपछि यता हरिले चाहिँ केटी मान्छे कस्तो हुन्छ मलाई थाहा छ नि भनेर के के नराम्रो शब्दहरू बोलिरहेको हामी देख्न सक्छौँ। त्यसपछि देवी चाहिँ पछाडि पछाडि सुन्दै आइरहेको हामी देख्न सक्छौँ। त्यसपछि देवी त्यहाँदेखि अर्को बाटो लागेको हामी देख्न सक्छौँ। अर्को बाटो लागेर चाहिँ हिँडिरहेको हुन्छ। त्यहाँ पनि यता सरिता अनि विमला आमा छोरी चाहिँ देवीकै बारेमा कुरा गरेर हिँडिरहेको हुन्छ। त्यो देवी कस्तो चरित्रविहीन रहेछ भनेर के के भनिरहेको हुन्छ र देवीले सुन्छ। देवीले सुनेर चाहिँ रोइरहेको हामी देख्न सक्छौँ। त्यसपछि देवी चाहिँ रिसले आफ्नो घर आउँछ। घर आएर चाहिँ ढोकामा बसेर चाहिँ आफै आफै के के कुराहरू सोचेर बोलिरहेको हुन्छ। अब मलाई लागेको यो दागहरू म जसरी भए पनि मेटाउँछु भनेर चाहिँ आफू आफै कुरा गरेर चाहिँ आफू आफूलाई हौसला दिइरहेको हामी देख्न सक्छौँ। त्यतिमै ठ्याक्कै नारी भाग ६९ समाप्त हुन्छ। दर्शकबिन, नारी भाग ७०मा चाहिँ के दर्शकबिन अब सानो काजीले चाहिँ गुम्बा दादालाई मार्छ त तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।